नमस्कार सम्पूर्णलाई। र अहिले घरि हामी है मिरिक खण्ड अन्तर्गत पर्ने पलङबारीमा गाउँमा उपस्थित भएका छौँ र विशेष गरेर यहाँ मेरो छेउमा देखिरहनु भएको छ एकजना बहिनी हुनुहुन्छ अनि उहाँको श्रीमान हुनुहुन्छ सीता राईज्यू है।
सीता राई।
र उहाँ लगभग 5 महिना अघिदेखि यो जुन किड्नी रोगले है, किड्नी रोगले गर्दाखेरि एकदमै बिमारले गर्दाखेरि अहिले उहाँ बिमारी हुनुहुन्छ। र अहिले यो उहाँको जुन यो बिमारी छ, यो बिमारी कहाँसम्म पुगिरहेको छ, कस्तो प्रकारले ट्रिटमेन्ट भइरहेको छ है। र विशेष गरेर चाहिँ यो ट्रिटमेन्ट किडनीको रोग भनेपछि यसको ट्रिटमेन्टको निम्ति धेरै खर्च लाग्ने गर्दछ र उहाँहरूकोमा त्यत्रो रकम नभएको कारणले गर्दा पनि आज हामी एउटा सहयोगको निम्ति आएका छौँ है। र आउनुहोस्, केही बुझौँ उहाँको श्रीमानसँग है। अच्छा, उहाँ बिमारी हुनुभयो कति महिना जस्तो भयो?
यहाँ भएको 5 महिना टक्कै हुनुभयो।
ए, 5 महिना है।
हजुर।
अच्छा, कहाँनिर अहिले त ट्रिटमेन्ट त कहाँनिर गर्दैछ बहिनीको?
पहिला मेडिकल भयो।
हजुर हजुर।
हजुर, मेडिकलमा बसेर अहिले हामी ट्रिटमेन्ट गर्दैछु।
ए
हजुर, त्यहाँदेखिको उसको चाहिँ अहिले चाहिँ हालहालमा चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ राम्रो छ।
अच्छा, तलै उयोमा नर्थ बेङ्गलमा गर्नुहुँदैछ मेडिकलमा होइन?
हजुर हजुर
मेडिकलबाट चाहिँ त्यहाँबाट चाहिँ के भन्दैछ अब यो बिमारीलाई ठिक पार्नुको लागि चाहिँ के भन्दैछ डक्टरले चाहिँ?
हजुर। मेडिकलबाट अब तपाईँको त्यो ट्रान्सफर त गर्नै पर्ने भन्दैछ।
ट्रान्सप्लान्ट गर्नै भन्दैछ है।
हजुर हजुर, किडनीको। हजुर
भनेपछि ट्रान्सप्लान्ट गर्नै पर्यो है।
हजुर हजुर
ट्रान्सप्लान्टको लागि चाहिँ अब कहाँनिर लाने सोचिरहनु भएको छ?
हजुर, मेरो एक इच्छा चाहिँ भेलोर छ।
भ्यालरमा, भ्यालरबाट चाहिँ गर्ने हुन्छ।
हजुर हजुर
अच्छा, भ्यालरमा भनेपछि ट्रान्सप्लान्टको लागि त धेरै नै खर्च लाग्छ, कमसेकम 10 देखि 15 लाखभित्रमा लगभग खर्च लाग्छ है।
हजुर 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 हजुर
अब त्यो तपाईँहरूकोमा यहाँनिर अहिले पर्याप्त त्यो छैन पनि रकम पनि है।
हजुर हजुर
अहिलेसम्म पनि धेरै नै खर्च भइसक्यो तपाईँहरूको है।
हजुर भयो। हजुर, मिस्त्री।
अझ के काम गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
मिस्त्री गर्नुहुन्छ है। उहाँले चाहिँ के गर्नुहुँदै थियो? उहाँले चाहिँ के गर्नुहुँदै थियो?
पहिला भेलोरमै काम गर्नुहुन्थ्यो।
ए, बाहिर काम गर्नुहुन्थ्यो बेङ्गलोरतिर है।
हजुर हजुर, बेङ्गलोरतिर।
उहाँ एकजना है, उहाँको जो श्रीमान हुनुहुन्छ उहाँ मिस्त्री गर्नुहुन्छ साधारण, र उहाँ बाहिर काम गर्नुहुँदै थियो है बेङ्गलोरमा। तर अहिले यो बिमारीको कारणले गर्दाखेरि उहाँ पनि अहिले यसरी घरमा आउनु परेको छ। अन्त यो स्थिति छ र उहाँहरूकोमा अहिले ट्रान्सप्लान्ट डक्टरले भन्नुहुँदैछ, डक्टरले ट्रान्सप्लान्ट गर्नुपर्ने भनेर भन्दैछ। र तपाईँहरूलाई जानकारी भएको कुरो हो, ट्रान्सप्लान्टको निम्ति लगभग 10 देखि 15 लाख जस्तो खर्च हुने गर्दछ। तर उहाँहरू एउटा चिया बगानमा बस्ने है, चिया बगानमा बस्ने एउटा मिस्त्री गरिरहेको अहिले घरि त्यो पनि दुईजना उहाँ बिमारी भएको कारणले गर्दा दुईजना एउटा बेरोजगार भएर बसिरहेको छ। अहिले उहाँहरूको घरमा इन्कम सोर्स भन्ने कतैबाट पनि छैन, किनकि बिमारी भएको घरमा धेरै नै समस्या पर्ने गर्दछ, बिमारीलाई हेर्नु पर्दछ। र त्यही कारणले गर्दाखेरि हजुरहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ है। र तपाईँहरू जतिजना पनि सहयोगीहरू हुनुहुन्छ, सङ्घ संस्थाबाट, एनजिओहरूबाट हुनुहुन्छ, जतिजना पनि हुनुहुन्छ, तपाईँहरूले विशेष गरेर यो बहिनीको निम्ति, किनकि बहिनी अहिले कति उमेर पुग्नुभयो? 29, 30, लगभग 30 वर्ष मात्रै पुगेको, भर्खरको एकदम 30 वर्ष मात्रै पुगेको हुनुहुन्छ।
हजुर, 30 रनिङ।
र उहाँलाई बचाउनको निम्ति, उहाँलाई यो बिमारबाट बचाउनको निम्ति, बिमारलाई उपचार गर्नको निम्ति यो जुन रकम चाहिन्छ त्यसको निम्ति तपाईँहरूले आर्थिक रूपले जति सक्नुहुन्छ त्यति तपाईँहरूले सहयोग गरिदिनुहोस्, इन्डिभिजुअल्ली पनि सहयोग गरिदिनुहोस् है, ताकि तपाईँहरूको 1 रुपियाँले गर्दा, 10 रुपियाँले गर्दा, 100 रुपियाँले गर्दाखेरि उहाँले एउटा जीवनदान पनि पाउने गर्छ है।
हजुर, अब त्यही हो, सहयोग चाहिँ गरिदिनु सबले है। धन्यवाद धेरै धेरै है।
त्यही हो। अन्तमा है, यसरी हामी हाम्रो च्यानलमा बिमारीहरू थुप्रै यसरी हामी ल्याउने गर्दछौँ अनि कतिवटा एनजिओहरू ल्याएर उहाँहरूलाई सहयोग पनि पुर्याउने हामी कोसिस गर्दछौँ है। र यो हाम्रो यो हामीले यस्तो कार्यक्रमहरू गरिरहेको छौँ। र फेरि पनि अन्तमा तपाईँहरूलाई हामी उहाँको घरको अवस्था पनि कमजोर तपाईँहरूलाई देखि नै रहनु भएको छ है, कमजोर छ, आर्थिक अवस्था पनि कमजोर छ। उहाँलाई आर्थिक रूपले सहयोग गरिदिनुहोस्। स्क्रिनमा हामीले तपाईँहरूलाई मोबाइल नम्बर, गुगल पे नम्बरहरू, हामी एकाउन्ट नम्बरहरू सबै कुरो हालिदिनेछौँ र तपाईँहरू उहाँसँग सोझै सम्पर्क गरेर उहाँहरूलाई यस बिमारीदेखि, यस रोगदेखि मुक्त गराउनमा तपाईँहरूले एउटा योगदान दिनुहुन्छ भन्ने हामीले आशा गर्दै तपाईँहरूबाट बिदा लिँदछौँ अहिले है। धन्यवाद।
धन्यवाद।